हाँसेको देख्नुहुन्छ, उफ्रेको दगुरेको देख्यो भने पनि अब देशमा सङ्कटकाल आउँदैछ है, सङ्कटको घडी आउँदैछ, देश नाश हुँदैछ भन्ने कुरा बुझ्नु। निन्द्राले यसो झकाएको बेलामा उँग्दै गर्दाखेरि बान्ता भएको, पिसाब, झाडा पखाला, वीर्य, चाँदी, सुन देख्यो अथवा मस्त निन्द्रामा देख्यो भने त्यो पुरुष 10 महिनासम्म मात्रै जीवित हुन्छ भनेर यहाँ वर्णन गरियो। हेर्नुहोस् है, यस्तो सपना हजुरहरूले देख्नु भएको छ कि छैन विचार गर्नुहोला। अनि भन्नुहुन्छ सपनामा मृगको बच्चा मरेको यदि देख्नुभयो, मनुष्यको मुण्ड हाडको माला, हेर्नुहोस् है मुण्डमाला, मनुष्यको हाडको मुण्डमाला देख्यो भने पनि निश्चय रूपमा विपत्तिको सूचक हो भनेर बुझ्नु। अभ्यङ्गितं च हविषा क्षीरेण मधुना पिवा तक्रे पापी गुडेनापि पीडास्तस्य विनिश्चितम। सपनामा दुध, दही, घिउ, मह, सखरले मर्दन गरेको देखियो भने पनि अवश्य पीडा हुन्छ भनेर बताइयो। अनि रथम खरोष्ट संयुक्त एकाकीं योधिरोहति तत्र स्थापि च जागर्ति मृत्युरेव न संशय। सपनामा ऊँट, गधा आदिलाई जोतिएको अथवा एक्लै रथमा चढेको, ऊँट गधामाथि चढेको यदि देखियो भने पनि त्यो सपनाले गर्दाखेरि सर्वथा त्यो सपनाको फल राम्रो हुँदैन भनेर यहाँ वर्णन गर्नुभयो। जसले सपनामा रातो पोसाक, रातो चन्दन लाएकी आफ्नी श्रीमतीलाई अङ्कमाल गरेको यदि देख्छ भने पनि रोग लाग्यो भनेर सम्झिनु। पतितं नखकेशञ्च शिर्वाणागारमेव च भस्मपूर्णा चितां दृष्ट्वा लभते मृत्युरेव च। जसले सपनामा भुइँमा खसेको नङ, रौँ आदि इत्यादि देख्ला, आगो नभएको अङ्गार देख्ला, खरानीले भरिपूर्ण भएको चिता देख्ला, त्यो व्यक्तिको पनि मृत्यु समानको उसले दुःख आउँदैछ है भन्ने कुरा बुझ्नु। अनि सपनामा श्मशान घाटका झार काठ अन्य तृण फलाम केही कालो मसी देख्यो भने पनि दुःख पाउला भनेर वर्णन गरियो। सपनामा खराउ अनि भयङ्कर रक्तपुष्पको माला, मास, हेर्नुहोस् है, मास, मुसुरी, मुसुरी दाल, मुगी दाल आदि इत्यादि देख्यो भने पनि घाउको सूचक, चोटपटक लाग्नेवाला सूचक हो। सपनामा काग देखेको पनि राम्रो होइन। कङ्कञ्च सुकुनम काकम भल्लुकम बानरम गरम यगात्र मलम स्वप्ने केवलम व्याधि कारणम। अर्थात् सपनामा काग, भालु, बानर, विष, पिप, शरीरको मलय, मल आदि इत्यादि देखियो भने पनि रोग बढ्यो भनेर बुझ्नु। सपनामा भग्न भाण्डम क्षतम शूद्रम गलत कुष्ठञ्च रोगिणाम रक्ताम्बरस्यैव जटिलं सुकरं महिषं खरं। सपनामा फुटेको भाँडो, घाउ लागेको निकृष्ट व्यक्ति अथवा भनौँ एकदमै खराब व्यक्ति, अनि कुरोगी, लाल वस्त्र लगाएको, रातो लुगा लगाएको जटाधारी जोगी, हैन, भैँसी, गधा आदि देख्यो भने पनि दुःख प्राप्त हुन्छ। अनि अन्धकारम महाघोरम मृतजीवम भयङ्करम दृष्ट्वा स्वप्ने योनिलिङ्ग विपत्तिम लभते ध्रुवम। महाघोर अन्धकार भो, साह्रै डरलाग्दो मुर्दा देखियो, मुर्दा उठेको, उठेर आएको अथवा सपनामा लिङ्ग योनि आदि कुरा देखियो भने पनि अब दुःखको समय आयो भनेर बुझ्नु है। अनि नराम्रो भेष भएका म्लेच्छ जाति मुसलमानहरूलाई पनि सपनामा देखियो भने दुःख पाइयो भनेर बुझ्नु भनेर यहाँ वर्णन गरियो। अनि यसै गरी सपनामा कालो फुल, काला फुलको माला, हातमा हरित डोरी डरलाग्दो मुसलमान देखियो भने पनि अवश्य मृत्युको सूचक हो भनेर बुझ्नु। अनि सपनामा प्राण छोडेको मुर्दा मृत्यु हुन्छ, मत्स्यादि धारण गर्यो भने भाइको मरण हुन्छ भनेर बताइयो। हेर्नुहोस् है, प्राण त्यक्त मृत दृष्ट्वा मृत्युञ्च लभते ध्रुवम मत्स्यादि धारयेद्योहिद भ्रातुर्मरण त ध्रुवम। सपनामा प्राण छाडेको मुर्दा देखियो भने, मुर्दा लास देखियो भने अनि मत्स्यादि धारण गर्यो भने मृत्यु हुन्छ। मृत्यु भएर मुर्दा पनि देखियो, मुर्दा देखिएको त राम्रो हो, लास देखेको त राम्रो पनि हो, तर लासले पनि मत्स्यको रूप धारण गरेर त्यो लास भइसकेपछि माछाको अवतार लिएको देखियो भने चाहिँ भाइको मृत्यु हुन्छ है भनेर बुझ्नु भनेर यहाँ वर्णन गरियो। अनि सपनामा मरेको होस् अथवा जिउँदो होस्, डरलाग्दो मुसलमानले जसलाई अँगालो हाल्दछ त्यसको पनि मृत्यु निश्चित छ भनेर यहाँ वर्णन गरियो। अनि यसै गरी सुरभि यस्य गेहाच्च याति त्रस्ता सवत्सिका प्रयाति पृथितस्तस्य लक्ष्मी रसि वसुन्धरा। सपनामा बाछाले शहीद भएकी गाई कराएर जसको घरदेखि जान्छिन् त्यस घरमा लक्ष्मी अनि पृथ्वी पनि जान्दछ, अर्थात् धनको हानि अनि जग्गा जमिनको पनि हानि हुनेवाला छ भनेर बुझ्नु भनेर यहाँ वर्णन गर्नुभयो। अब यसै गरी मैले अघि पनि वर्णन गरेँ, महिषा, भल्लुका, उष्ट्रा, सुकरा, गर्दवास तथा भनेको छ भैँसी, भालु, ऊँट, सुँगुर, गधा यी रिसाएर जसको पछि दगुर्दछन् त्यो व्यक्ति रोगी भयो भनेर बुझ्नु। रोगको सूचक के के रहेछ त भन्दा भैँसी, भालु, ऊँट, सुँगुर आदि पछि लाग्छन् भने अब रोग बढो भनेर बुझ्नु। अनि रक्तचन्दन काष्ठानि घृताक्तानि च यो जुहेत गायत्रां च सहस्रेण तस्य शान्तिर्भविष्यति। अब विभिन्न प्रकारका घटिया घटिया सपना जो आफ्नो जीवनमा अत्यन्तै धेरै नराम्रा सपनाहरू देखिन्छ, त्यस्ता खालका सपना यदि देखियो भने के गर्नुपर्छ त भनेर यहाँ नन्द बाबाले भगवान श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ। प्रश्न गरिसकेपछि यहाँ भगवान श्रीकृष्ण नन्द बाबालाई सम्झाउँदै हुनुहुन्छ, हे बाबा, यदि यस्ता नराम्रा सपना जीवनमा देखिन्छ भने शान्ति गर्नु, ग्रह शान्ति, आफ्नो ग्रह जति पनि छन् नवग्रहको शान्ति गराउनु, रक्त चन्दनको घिउमा मुछी गायत्री मन्त्रले 1000 चोटि हवन गर्नु अरे। नराम्रो सपना यदि देखिन्छ भने यो चाहिँ एकदमै ध्यान दिने कुरा हो है। यदि यस्तो नराम्रो सपना देखिन्छ भने गायत्री मन्त्रले 1000 चोटि रातो चन्दनको अक्षता मुछेर रातो अक्षता बनाएर होम गर्नु, अनि त्यहाँबाट शान्ति हुन्छ। दोस्रो शान्ति पनि भन्नुहुन्छ। दोस्रो शान्ति यो हो, सहस्र जपदेद्याहं भक्त्या मां मधुसूदन निष्पापो हि भवेत् सोपि दुःस्वप्न दुःखतो भवेत् भन्नुहुन्छ। दोस्रो शान्ति भगवान भन्नुहुन्छ, मेरो नाउँ, भगवानको नाउँ 1000 पल्ट भक्तिपूर्वक जाप गर्नु र त्यो पापदेखि छुटेको, त्यो पाप आफूले जीवनमा जान अन्जान गरेको पापबाट त्यो विपत्ति आउन लागेको छ, त्यो विपत्तिलाई चाहिँ दूर गराइदिनुहोस् भनेर 1000 चोटि भगवान मधुसूदनको नाम लिँदा पनि त्यो पाप नष्ट भएर जान्छ भनेर यहाँ वर्णन गराउनु भयो। र विशेष विशेष गरी हजुरहरूलाई आजको भिडियोमा मैले विभिन्न प्रकारका दुःस्वप्न को बारेमा पनि बताएको छु र मैले सुस्वप्नको बारेमा पनि अस्ति हजुरहरूलाई बताएकै थिएँ। मृत्युञ्जय हेर्नुहोस्, यदि मृत्युसूचक सपना तपाईँले देख्दै हुनुहुन्छ भने मृत्युञ्जयको पाठ गर्नुपर्दछ, त्यो पनि भनिएको छ। नमो मृत्युञ्जयायेति स्वाहान्ते लक्षया जपे दृष्ट्वा च मरणं स्वप्ने सतायुञ्च भवेन्नर। ओम नमो मृत्युञ्जयाय स्वाहा, यो 10 अक्षरको मन्त्र 1 लाख चोटि जप्नु। आफ्नो सपनामा मरेको देखियो भने पनि अथवा मर्नेवाला सपना देखियो भने पनि त्यो पनि दूर भएर जान्छ भनेर यहाँ वर्णन गर्नुभयो। अनि यदि हामीले नराम्रो सपना देखेका छौँ भने कश्यपे दुर्गते नीचे देव ब्राह्मण निन्दके मूर्खे चैव नभिज्ञे च न च स्वप्नं प्रकाशयत। नीच कर्म गर्नेवाला, अत्यन्तै नराम्रो मांस मदिरामा लिप्त हुनेवाला, जाँड रक्सी आदिमा लिप्त हुनेवाला व्यक्तिलाई सपना नसुनाउनु। मूर्ख व्यक्तिलाई पनि, जडलाई पनि, ए सपना भनेको के हो र भन्ने व्यक्तिलाई पनि सपना नसुनाउनु। सपना यदि सुनायो भने त्यो सपना काटिने त होइन, त्यो सपनाको फल अझै धेरै बढेर जान्छ है भनेर बताउनु भयो। अनि काश्यप गोत्रवाला व्यक्तिहरूलाई पनि सपना नसुनाउनु भनेर यहाँ वर्णन गर्नुभयो। यदि नराम्रै सपना देखियो भने चाहिँ के चाहिँ गर्ने त, अरू सबैभन्दा सरल उपाय बताइदिनुहोस् न त भन्दाखेरि यहाँ भगवान श्रीकृष्ण नन्द बाबालाई भन्नुहुन्छ, अश्वत्थे गणके विप्रे पितृदेवासने सुच आर्ये च वैष्णवे मित्रे दिवा स्वप्नं प्रकाशयत। यदि नराम्रै सपना देखियो भने पनि कस्तालाई सुनाउने त भन्दा विद्वान व्यक्तिहरूलाई गएर सुनाउने, पिपल अथवा ज्योतिषी ब्राह्मणहरूलाई गएर यो सुनाउने, पितृस्थान पितृतीर्थहरूमा गएर दिउँसो सुनाउने, देवालयमा गएर सपना भन्नु अथवा आफूले मान्ने, आफूलाई एकदमै हित मान्ने व्यक्तिहरू कोही छन् भने ती व्यक्तिहरूलाई तपाईँले तपाईँको राम्रो चिताउने व्यक्तिहरूलाई चाहिँ सपना सुनाउन मिल्छ। यदि तपाईँले त्यस्तो सपना सुनाउनु भयो भने अवश्यमेव त्यो सपना काटिएर जान्छ। समादरणीय भक्त सज्जन, आजको भिडियोमा हजुरहरूलाई मैले नराम्रा सपनाहरू के के हुन् र नराम्रो सपना यदि देखियो भने त्यसको निवारण कसरी गर्न सकिन्छ, त्यसलाई कसरी घटाउन सकिन्छ र आफ्नो जीवनमा कसरी सपनाबाट पाएका सङ्केतहरूबाट जोगिन सकिन्छ भन्ने कुरा मैले जानकारी गराएँ। यी र यस्तै यस्तै अनेकन भिडियोहरू लिएर अगाडिका भिडियोमा फेरि पनि उपस्थित हुने बाचा गर्दै आजको निमित्त भने म दीप किशोर भट्टराई पनि ओझेल हुन चाहन्छु। भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया अवश्य दिनुहोला। सकिन्छ भने यो सपनाको फल सबैलाई जानकारी होस्, यो भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट म पनि बिदा माग्न चाहन्छु। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।